कतिपय घर त्यो भत्काउन दिएको छैन। त्यसमा चाहिँ अब त्यो पाइप, अब त्यो यो ढलको पाइप पनि ओछ्याएर ल्यायो, भित्रपट्टिबाट वाल आएको छ, त्यो मान्छे हिँड्ने बाटो होइन, त्यो यसमा गर्छ, त्यो कहिले हो त्यो?
आउनु न।
हजुर खै त्यहाँ तलै छ भन्दै हुनुहुन्थ्यो पत्रकार
त्यो
सर्लक्क त्यो मिल्ने गरी राखिदिएको छ क्या त्यहाँ।
त्यसमा त अलिकति त्यो
टारिन्छ त्यहाँ।
होइन, राम्रो विकास हुनु पर्यो नि हुँदा हुँदा होइन।
सबैलाई मिल्ने गर्नुपर्छ होइन।
पछि आएर यस्तो हो कि पछि आएर फेरि दुःख नहोस् के।
होइन, यहाँ उसलाई समस्या परेको हाम्रो बिगार्नु पर्छ त।
होइन, अहिले हो क्या, यहाँ त पछि समस्या आउनुभन्दा अहिलेदेखि बरु के के उपाय अपनाउने अहिले हो क्या गर्ने।
त्यो सबै त्यो सामानहरू छुट्ला है, जाबेर उठ्या छ, त्यो सामानहरू छुट्ला।
यहाँ यस्तो गरेर यहाँ झर भन्नु कि
नै झगडा त होला जे होला, तर यथार्थ कुरा चाहिँ अहिले सुधारेपछि पछि चाहिँ राम्रो हुने हो नि त हो नि।
त्यसले तल झर गयो।
यहाँ अङ्क गोदा गोदा हामी बिचको माने घर हुँदा दाइहरू हुनुहुन्थ्यो त्यहाँ होइन। आमा अब विकासमा बाटोको भइरह अब छिपिकी छिपी।
तपाईँको यहाँ के भयो र? यहाँ त साधारण भन्नु न, उयो यो चिबार गेटबाट हामी राति नाइट काम, यो सबै हामीले नाइट काम गरे हो यो अगाडि। यहाँ मामा भानिज रे यो पल्लो बाटा हाना हान आमामामामा रातैभरि भीषण।
हजुर भन्नाले
मैले अलिक तल झार्नुपर्छ पर्दैन भने कि
ए पाइप भनेको यो अहिले त खै त्यो जरुरी छैन होला।
त तपाईँहरूको त्यति उ गर्नु पर्दैन।
डोजरलाई हान्यो भने त अस्ति माथि राखेको,
होइन, डोजरलाई अलि यताबाट च्याप्यो भने भइहाल्यो नि, त्यहाँ जान जरुरी छैन डोजर।
अस्ति माथि राखेको।
यो ठाडो पाइप होइन,
त्यो ठुलो पाइप, त्यो हरियो पाइप हुन्छ।
ठुलो मुठामा सबै जान्छ
यो मुठा माथि पऱ्यो भने कि हामीले भनेको
ए यो मुठा त सबै जान्छ। माटो काट्ने बित्तिकै यो मङ्गलको आधारले माटो काट्ने भइसकेपछि यो मुठा सब सिद्धि भन्ने कुरो
जान्छ।
यो हाम्रो बाटो होइन, यो बाटो घुमाउरो भएर पनि यस्तो समस्या भएको है।
त्यसै थाहा। अब 6 इन्ची खनेर त्यो पुरिया छैन होइन, कम्तीमा पनि यो 2.5 फिट तल हुनुपर्छ यो पाइपको मुठो। अब त्यो त त्यति मात्रै, अब यतापट्टि चाहिँ माटो काट्ने, त्यहाँ चाहिँ उगारिसकेपछि यतापट्टि त्यो काट्नुको अर्थै भएन नि। यो त सबै उ गरेर काट्छ
जाउ त जाउ।
पछि सबै गयो।
यो मुठा। अब भोलि खन्छ पर्सि खन्छ, यी गरेर ध्वस्त हुन्छ। अब यो मोडमा भेट्छ क्या साउनी,
बाटो यो घुमाउरो भएर पनि यस्तो भएको होला नि त,
मोडमा भेट्छ
होइन दिदी? बाटो घुमाउरो भएर पनि पाइपलाई काट्छ नि, सिधा भइदियो त सिधा हाल्थ्यो नि त्यो कुनामा।
होइन, यो पहिला यो पहिलाको बाटोको हो कि पछाडिको भए त हुन्थ्यो, पहिलेकोले गर्दा यस्तो भयो होइन। पहिला सानो बाटो हुँदाखेरि बिच बिचबाट त्यहीँबाट खनेर लग्यो नि त, पहिलेको बाटो भएर यस्तो हो।
हो ए हस् हस्। बेबी बेबी
अहिले त सानो गाडी हिँड्यो पनि सर्छ।
त्यही त अहिले त छ नि
यसको चाहिँ त्यो मान्छेले उ गरेर चाहिँ तपाईँको बिच रोडमा मान्छेले खनेर चाहिँ ठिक्क खाल्टो खनेर बनाएको चाहिँ एकदम सही हुन्छ। यसको त अब यो पहिरो गएर दायाँ बायाँ यता त्यता छ, टायर अब छेउछेउमा ऊ हुने बित्तिकै नै यो सर्ने दुई चार दिन त यही यीको डोजर त दुई चार दिन यहाँबाट दौडाउनु हुँदैन अब।
यो पुरै प्याक हुनुपर्छ होइन। यो तपाईँको चाहिँ अब यो काम सक्यो, अब यहाँ फर्क्यो भने तपाईँ जिम्मेवार भएन होइन।
हुँदैन। जो अब के हुन्छ, के नियम हुन्छ भनेदेखि कुनै गाडीले आएर भत्काइदियो भनेदेखि हामीले देख्यौँ भनेदेखि त्यसको क्षतिपूर्ति इँटाको, बालुवाको, ज्यालाको सिधै त्यो जहाँबाट पनि त्यसले तिर्नै पर्छ।
तिराउन पाइयो। यो विकास।
जबरजस्ती गरेर ल्याइसकेपछि त्यो क्षतिपूर्ति चाहिँ त्यो बिग्रिएको तिर्नै पर्छ, कि आफैले गरिदिनु पर्यो होइन, नत्र त्यो चाहिँ तिर्नु पर्छ।
अस्ति एउटा आन्दोलन हेरेको दाइ, उता खै काठमाडौँतिर हो क्या हो, अगाडि पिच गर्दैछ, पछाडि त्यो ऊ लगेर पिच खनिदिइरहेको थियो। ल आन्दोलनै गरिरहेको थियो नि त्यहाँ, घर सरकार हाम्रो जग्गा जमिन मिलेन भनेर क्या, अगाडि मस्त पिच गरेर राख, पछाडि त्यो गैँती लगेर ड्यामका ड्याम हानिरह।
यो भोलि पर्सि डोजर ल्याएर त भर्कायो भने तपाईँको जिम्मा छैन।
होइन
दाइको त निर्माणमा मात्रै।
होइन, यहाँको डोजरले ल्याएको डोजरले अब यहीँको हाम्रै मिसिनले भत्कायो भनेदेखि अब त्यो चाहिँ अब लिने ठेकदार जवाफदेही।
ए तपाईँको
अब बनाउनु चाहिँ हामीले नै बनाइदिनु, उल्टो अर्को ज्याला उसको कति चिज नोक्सान हुन्छ भन्ने बालुवा, इँटा, ज्याला, सिमेन्ट धेरै चिज नोक्सान हुन्छ।
दायित्व पुरा भइसक्यो यसमा होइन? अर्को बनायो भने तपाईँ 10 बनायो भने के फरक पर्छ?
पर्दैन। उनीहरूले अब भट्टाभट्टी भरे आएर भत्कायो भनेदेखि भोलि यही बना भन्यो भने पनि हाम्रो ज्याला आउँछ, उसको सामान क्षति हुन्छ, त्यही हो।
अब यति बनाइसकेपछि त अब नागरिकको दायित्व भयो नि त, यसलाई त 2-4 दिन बचाउनु त।
अब त्यही डोजर भोलि पर्सि ल्याएर चाहिँ तपाईँ भर्कायो
गाईको
होइन?
होइन, 2-3 दिन ऊ भयो भनेदेखि अझ यो ढकन चेन्ज गरिदियो भएदेखि झन् राम्रो हुन्थ्यो।
डोजर हिँड्यो भने यो भत्काइहाल्छ।
2-4 दिन चाहिँ हिँडेन भनेदेखि त यो पुरा सेटिङ एकदम कडा, यो
कति छ त यसको सिमेन्ट र बालुवाको
एकदम कडा नै कडा हाल्दैछ।
कति भन्नाले रेसियो कति कति?
त्यो पनि 4 4 1 हो गर्दैछ।
4 भयो, 1 4 1 होइन?
यो चाहिँ फेरि सिमेन्ट यो ठेदारले यसपालि दशा लगायो हो किन हो, शिवम सिमेन्ट ल्याएको छ अहिले, अरू नपाएर हेर्नु है।
के महँगो
प्रायः जसो गरेर यो शिवम सिमेन्ट यो ढलमा युजै गर्दैन, काहीँ पनि गर्दैन।
किन महँगो भएर हो?
मोह पनि भएर होइन, मोह अब सिमेन्टै आकाशमा पर्दा कहाँको अहिले 700 छ सिमेन्ट प्रत्येक बोराको होइन, कहाँको 1000 के 1100 नै जस्तो पर्छ यसलाई। अन्त दुई बोरा यो लिँदा के दुई बोरा ल्याउँदाखेरि त एक बोरा त त्यो अर्को आउने हो।
पैसाको हिसाबले त होइन।
अनि
अझै सस्तो होला नि सिमेन्ट, किन्ने मान्छे छैन।
अहिले कति 600सम्म आएर छ।
त्यही त सस्तो।
त्यसो भए आज पनि पानी चाहिँ आउँछ हाम्रो, हामीलाई समस्या भएन त्यो पानी खानलाई, पानीलाई खानलाई समस्या भएन।
बिहान आएको थियो होइन?
बिहान आएको थियो भन्नाले अब यो डोजर अर्को स्टेप नकाट्दासम्म।
चलो गर्नलाई गाह्रो भयो नि है, हुँदैन के यति खन्नलाई के गाह्रो भन्नु।
पानी खाइरहन पाइन्छ।
ठ्याक्क अब त्यहाँको त्यहाँबाट जोड्ने, अब यता आएर मन लाग्यो भने यता आएर जोड्ने, जता आएर जोडे नि हुन्छ, दुईतिर राखेर त। होइन, राख्नु नराख्नु तपाईँहरूको इच्छा हो, नराख्दा नि हुन्छ होइन।
दाइ जस्तो घर घरबाट आउने जोडेको चाहिँ कहाँबाट आउँछ त?
ऊ त्यो ठाडो यता छ नि, ऊ त्यो ठाडा
ए तिनी, ए
त्यो उता खनिसकेपछि त्यो हल्लाउने बित्तिकै नै त्यो फक्कै निक्लिन्छ, अरू निक्लिँदैन।
त्यो निक्लिन्छ फक्क। ए ए
त्यो माटो लाएर राखिदिया हुन्छ क्या,
ए स्पेस त जस खन्तीले हान्यो भने निक्लिन्छ त्यो ऊ।
माटो बालुवा हान्नै पर्दैन तपाईँको। उता खनेर यसो हल्लाउने बित्तिकै नै त्यो माटो राखे जति फक्लकै आउँछ।
ए
पऱ्यो।
चुरोट खाने पाइलट चाहिँ आउँछ
होइन, हामीले नि त्यही हो, हामी अब त्यो एउटै ब्राउनको चाहिँ चुरोट कहिलेकाहीँ अब मान्छेले सूर्य सूर्य दिन्छ होइन, त्यो अब अलिकति हामी अब कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जस्तो आफ्नो परिभाषा हेर्ने हो होइन।
हो।
कसको मलाई
सलाई कहाँ ए पाइलट चुरोटै खान सकिँदैन यार, त्यही महँगो भइसक्यो।
भट्टाकै 90 रुपियाँ पुग्छ।
90।
खान्छ नभएको नखाएर बस्दै
उहाँ यो लक्ष्य बस्यो भन्दा माथितिर त्यो चोक छ नि, बाँडेगाउँ चोक, 80 रुपियाँ बट्टा दिन्छ त्यहाँ।
त्यता त 80 रुपियाँ
पाइहाल्छ, जहाँ भए पनि पाइहाल्छ।
यो धेरै काम बाँकी छ साउनी। यो देख्नलाई यस्तो छ, यो सिँगार पेटार पार्न धेरै गाह्रो छ, बेहुली जस्तो हो यो, पुरै बेहुली जस्तो
रूपै परिवर्तन गर्नुपर्छ होइन,
सङ्को सबै गर्नुपर्छ।
पर्ने। अब तल ढलान, माथि कभर ढलान, भित्र प्लास्टर, त्यस्तै त्यस्तै ठाउँमा त्यो मसिनो घोटो दिनुपर्छ भित्र पसेर।
माटी प्लास्टर गर्ने,
भित्र
मेकअप गर्न बहुत बाँकी छ।
सबैको पाइप जोडेर माटी प्लास्टर गर्ने कि अहिले नै प्लास्टर?
त्यो जुन प्लास्टर तपाईँहरूको त्यो पाइप जोड्ने भाग जति गरे हुँदैन होइन, त्यो चाहिँ अब खुल्लै छोडिदिए हुन्छ। अरू बाँकी चाहिँ सबै प्लास्टर पहिला नै गरिसकेको छ। घर त छोडिसकेपछि त ठेगाले पैसै दिन सक्दैन नि, डबल चार्ज लाग्छ।
यिनीहरू
पुर्नुपर्छ यो पर्दैन नि।
कुन
भोलि पर्सितिर पाइप मेसिनले पाइप हालिहाल्छ, त्यो बेला ढाङ्नु पनि पर्छ नि, त्यही हो। हुँदैन
प्लास्टर भोलि
भोलि हुँदैन मा, 3-4 दिनपछि हुन्छ।
ब्रो त यार कोरोना भाइरस नेपालमा 2000 पुग्यो भन्छ यार होइन। अब एउटा भाइरस देखिँदाखेरि नेपालै ठप्प पार्ने कन्डिसन आयो भनेपछि अब नेपाल खुल्न त खुल्दैन, स्योर हो। खुल्छ त काका?
खै अब खुल्ने त आज मिटिङ बसेको छ नि त।
नै जस्तो अब मिटिङ बसोस् खोलोस् त्यो खुल्ने कुरा भयो, तर जुन जोखिम हुन्थ्यो नि त हाम्रो, एकजना भेट्दाखेरि नेपाल सरकारले ल लकडाउन गर्नुपर्छ, यो भाइरस चाहिँ अलिकति खतरनाक छ, एक व्यक्तिमा अर्को व्यक्तिमा सर्न सजिलै सक्छ, त्यही भएर लकडाउन नै बेस्ट उपाय हो, सोसियल डिस्टेन्सिङ गरेपछि मात्र रोगसँग लड्न सकिन्छ भनेर भन्न चाहिँ भन्यो।
सकाउँछ होला त्यो।
अहिले त 2099 एउटा पुगिसक्यो।
होइन, यो मात्र गरेर कहाँ त्यो समस्या समाधान हो त? होइन नि।
त्यो सक्ने त कहिले
मान्छेले काम नपाएर मान्छे खान नपाएर मर्न लागिसक्यो।
त्यही भनेको त्यो हो, त्यो त अर्को पाटो त्यसको भयो, तर हामीलाई चाहिँ यो रोगबाट बच्नलाई त भिडभाडै नगर भन्छ फेरि भन्नलाई चाहिँ।
सरकारले पो अब त रोग पाएको छैन, कोही विकल्प छैन, उसले चाहिँ औषध गर्न सकेको छैन। आफै गएर टेस्ट गर्यो भने 15,000 चाहिन्छ।
15,000 टेस्ट गर्ने मान्छे गर्दै गर्दैन नि।
गर्दै गर्दैन।
होइन, यसले त सबैलाई दुःख दिने भयो त दाइ, सबैलाई दुःख दिने भयो नि त। अब मेन चाहिँ अब मजदुरहरू काम गर्नेहरूलाई अलिक बढी सबभन्दा अगाडि उनीहरू नै थापिने भयो होइन।
गाह्रो
अब हुने खानेलाई त बिस्तारै बिस्तारै, तर सधैँभरि पुग्दैन नि त।
अरे कहाँ
भित्रै बसेर खाएर दिदी यहाँ सामान्य हिसाबले यो खाल्टोमा कतिवटा घर छन् भन्नु त गनेर साध्य छ।
त्यही
अब सबै मान्छेमा घर बस्छ, परिवार बस्छ, खानु पर्यो। अनि खेतीपाती हेऱ्यो, अब सानसानो बारी सानसानो टुक्रा छन्, त्योमा गरेको खेतीले यत्र मान्छेलाई खान पुग्दै पुग्दैन। हामीले ल्याउने भनेको अब हामी के नेपालकै तराईतिरबाट अथवा अन्न भण्डारबाट ल्याउने जताबाट होइन भने इन्डियामा हामी भर पर्छौँ। अनि इन्डियाले ट्रक चलाएर आउने मान्छे पनि ट्रक सँगसँगै त्यो सामान सँगसँगै त्यो कोरोना भाइरस पनि ल्याएर आउँछ क्या। अब कोहीले सामान लोड गर्ला, कोहीले केही गर्ला, कोहीले होइन।
यहाँको सामान सबै फाले हिजो हेर्नु न कति फालेर खानुहुन्न भने
हेर्नु कमसेकम एक ट्रक चाहिँ होला त्यहाँ तरकारी फालेको।
उताको तरकारी
हाम्रो नेपालको हो,
नेपालको त्यो फोटो
चल्छ, नेपालको तरकारी चल्दैन।
एक जिल्लाबाट अर्को जिल्लामा नपठाएको हो। त्यसो भने त इन्डियाबाट जम्मा कति ट्रक आइरहेको छ भने
त्यही डोजरले खाल्टो पारेर सबै त्यसमा आयो।
त्यो अब हाम्रो नेपालीहरूको चाहिँ तपाईँको भएन,
कहाँ
हिजो नि टिभीमा देखाएको थियो
उसले काम गर्छ भने गर्दै गर्दैन
त्यो त रेस्पेक्टै भएन नि भाइ। अब त्यो कुहिएर त्यो त्यत्तिकै कुहेको सडेको पनि होइन नि त, त्यो बजार नपाएर अथवा पुरानो भएर भयो नि त, फल्न त
गोरुबेरेश्वरमा
होइन,
ताजै फल्यो हो नि त्यो।
मान्छेले सर्छ र तरकारीले कहाँ सर्छ भने
नपठाएको क्या। जस्तो यो त अब फेरि इन्डियाको त जम्मै छिराइरहेको छ क्या फेरि
सब इन्डियाको क्षेत्र होइन।
होइन,
एक महिना दुई महिनामा 5 अरब 20 अरबको पो खाँदो रहेछ नेपालले खाना पनि।
तरकारीमा
अरबको खाइदिँदो रहेछ क्या। 5 अरबको तरकारी मात्रै एक महिनामा भित्रियो अरे नेपालमा।
हिजो देखाएको थियो त न्युजमा।
अनि एक दिनमा 5 अरबको 10 अरबको भित्री लाग्यो भने यत्रो वर्षौँ वर्ष कति भित्रिला
हाम्रो नेपालमा उत्पादन गरेर चाहिँ एक जिल्लाबाट अर्को जिल्ला चाहिँ छिर्न नदिने, अनि इन्डियाको ट्रक चाहिँ काठमाडौँ कालमाटीसम्म आइपुग्ने ट्रक
कालमाटी सब जतातिर इन्डियाको ट्रक त
होइन।
होइन। इन्डियाको विषादी पनि धेरै थियो कि। एउटा त यो लकडाउनले राम्रै गरे दाइ, अब नेपालीहरूले गर्नु पर्यो कृषि कृषि होइन, गाउँघरतिर त खाली छ नि त जमिन।
त्यही त गरेकोलाई पनि त्यो प्रोत्साहन दिएन भने क्या, जम्मै फाल्नु परेको छ नि त। यो टाइममा झन् नेपालको युज गर्नुपर्छ होइन।
फाल्नु परेको छ। त्यो कामै भएन नि, त्यो परिश्रम गरेको सब त्यतिकै खेर गयो।
के गर्छ
हो त्यो त हो।
बाहिर नपठाउने भनेपछि अब
ए एउटा जिल्लाबाट अर्को जिल्लामा गएन, त्यही भएर तरकारी त्यो फाल्नु परेको मेन चाहिँ त्यो समस्या त्यो।
नहुने नाटक गर्छ नि यो सरकारले नि। मर्नु त अझ जुलुस
हो नि, पत्रिकामा दिएको थियो नि, फोटो नि दिएको थियो।
गर्नु, आतङ्क झिक्नु भन्दाखेरि त यो कोरोनाले जानु ठिक छ नि। जनसङ्ख्या अलिअलि घट्छ, सिधै मर्ने मर्छ, बाँच्ने बाँच्छ।
अब अमेरिकामा हेर्नु कस्तो भइरहेको छ एउटा काले चाहिँ मारेको रहेछ होइन गोरेले।
ए अँ त्यो समात्ने बेला
अब त्यहाँ त पुरै चाहिँ पशु लुट्ने भाँडा लुट भइरहेको, तोडफोड।
तोडफोड सब भइरहेछ।
बम तनाव छ त्यो घटना र यहाँको
होइन। यो कोरोनाले त विश्वबाट एउटा छुट्टै किसिमको आन्दोलन चाहिँ सुरु गर्न प्लान गरिरहेको छ कि जस्तो लागिरहेको छ है। आन्दोलन एउटा कडै होला जस्तो लागिरहेछ। भने एउटा कहाँ
अलिअलि गिलो पार्नु है रामे।
अलिक किन पानी खाएर गर्न पानी पानी त्यहाँबाट ल्याउनु। ए लसो हेर्नु, लसो हेर्नु
एक दिनमा कतिवटा जति बन्छ दाइ यो एक्लै ज्यानले?
यो पानी आएर फेरि यो अलिकति उ नै छ, यो राम्रो मेलो भयो भनेदेखि यस्तो दुईटा तिनवटा बन्छ।
दुईटा तिनवटा बन्छ होइन।
एकजनाले
अब पानी जान्छ होला, पानी।
यो खास यो बर्खामा विकासै होइन कि गर्ने। बर्खामा त खेतीपाती धान रोप्ने हो कि होइन, मजासँग धान लाउनतिर पनि लाग्ने हो त सबै नेपालीहरू। विकास भनेर 2 दिनमा गर्छ यहाँ। ब्रोदरहरू हिँडिरहनुमा हुन्छ उतातिर कस्तो भइरहेछ विकास निर्माण सहरतिर
तपाईँतिर विकास निर्माण भइरहन्छ।
भइरहेछ?
यो ढलको काम त यो जति बर्खा लाग्यो अनिखेर हुने हो यो। किन भनेदेखि
बर्खा लाग्ने बित्तिकै बामतिर हुन्छ क्या यिनीहरूको काम त।
असारमा चाहिँ बजेट आउँछ होइन बनाउने।
बजेट त अगाडि नै आउने हो, काम चाहिँ असारमा गर्ने हो, एक वर्ष कुरेर।
अब असारमा आउँछ भन्छ।
ट्र्याक्टर यताउता सबै मिलाउँदा चाहिँ होइन, मिलाउँदा मिलाउँदा चाहिँ लास्टमा
ठ्याक्क 27-28 देखि काम सुरु गर्छ क्या दाइ। पोहोर सालतिर मैले ल धेरै याद गरेको त म नाग्दा बस्ने होला, ठ्याक्क 28-29तिर पिच, त्यो 9 बजीतिर आएर पिच गरिदिरहेको। त्यो अरू बेला कहिल्यै नदेखिन्थ्यो नि गाडीहरू।
जहाँ पियो कस्तो होला होइन, पानीमा त्यो
अनि त्यो फोटो हेर्दा त्यो उधारेको बगाएको सब ठिकै छ। अब काम काजलाई चाहिँ यो अलिअलि हामी पनि गाउँमै बस्छौँ, हामीहरू सबैले होइन मिलाएर के रोजगारको व्यवस्था। पुलिसहरूले अझै पनि त्यस्तै टाइट गरिराखन् कि के छ दाइ?
छैन, अहिले आनन्द छ,
छैन, अहिले त आनन्द खुल्ला छ।
अहिले आनन्द।
हिँड्नेलाई केही समस्या छैन त्यसो?
अह चुप लाएर बसिरहन्छ, कहाँ हिँड्यो नि भन्दा अस्ति यो अलिकति थपिसकेपछि ल के अरे मङ्गल बजारभन्दा माथितिर चाहिँ निकै लट्ठी सट्ठी चार्ज गर्ने यता त्यता थियो। एउटा आइमाईलाई त चार्जै गरिदियो होइन। अनि के गर्दो रहेछ, म पनि अब के मलाई नि हिर्कायो, के गर्दो रहेछ भनेर म सिधा आएको।
कता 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 भएर काममा जान पाउँछै पाउँदैन, यति मात्रै निर्गुण दिनुहोस्, पाउँदैन भने फर्किनु पर्यो भनेपछि काममा जान पाउँछ जानु, काममा जाने मान्छे अनिवार्य जान पाउँछ, सर्लक्क लाएर जानु भनेर भन्यो। 2 दिन सोधेको छु, 2 दिन त्यसै भन्यो। अहिले अत्तो पत्तै छैन, जात्रा जस्तो छ नि मङ्गल बजार गएर उता त।
मान्छे त्यत्रो छ।
ए
अहिले त चौकीको बाटो
त्यो त एकदम ड्राइभर ठाउँ हो नि लगनखेल, यो यतापट्टिको मान्छे त भने मान्दैन नि। कता आएर यो लकडाउनले गर्दाखेरि 2-4 दिन मान्छेले अब त्यो
कहाँ त्यही मङ्गल बजारतिर पसल खोल्छु भनेर उहाँ झगडा गर्न लागिसकेका छन् व्यापारीहरूले। 2 महिना भइसक्यो अरे घरपेटीको त्यो सटरको भाडा तिर्नु छ कि नेपाल। अनि कहाँ छोड्छ त्यहाँ मङ्गल बजारमा होइन?
अनि
भाडा त्यस्तो महँगो हुन्छ
अनि
मङ्गलबार भन्नु, न्यु रोड भन्नु होइन,
क्या।
मिल्दैन भयो अनि लाखौँ लाखौँ भाडा छ, पैसा त सबैलाई चाहिन्छ होला नि त, चाहिने
आफ्नो लाखौँ घरभित्र पनि खाने भाडै त्यो होइन।
अनि सबलाई चाहिन्छ पैसा। त्यो कोरोनासँग लड्ने एउटा बेस्ट आइडिया भनेको यही विकास निर्माण मात्रै हो क्या दाइ। भिडभाड नगर्ने कामकाज चाहिँ यो विकास निर्माणको बाटो घाटो पुल रङ्गशाला के के बनाउनु छ।
यही बेला बनायो।
खाली छ अब यत्रो डोजर छ, मान्छे हिँड्दै हिँड्दैन। यहाँ डोजर खन्ने हो कि कुलो बनाउने हो कि त्यो पाइप बिछाउने हो कि ढल बिछाउने हो कि लाइन बिछाउने हो कि खानेपानी, अनि
खतम छ क्या अहिले यहाँनिर होइन, गाडी आउने बाइक आउने
काम हुन यता एकातिर काम गर्ने मान्छेलाई अड्डाएर उताबाट होइन, त्यस्तो छ।
के गर्ने, यिनीहरू मुनि राख्नु हो त्यो गाडाहरू
कुन सामुनि
त्यहाँ भोलि त मुनि बाइक हाल्छ होला नि त।
हालिहाल्छु भन्थ्यो
आज अब कहाँबाट
कहाँ कसै डोजर अब लानै मिल्दैन, कसो
डोजर के यो माटो पुर्दै यतातिर आउँछ कि उतापट्टिबाट आउँछ?
होइन। तल तल यही लाइनको तल पुछारमा पाइप आइरहेको छ नि त जोड्नलाई।
मुनि मुनि
केसको पाइप दाइ?
त्यो बाँस घारीमा राखेको छैन अहिले, राखेको जस्तो लाग्छ, खाल्टो खनिरहेको थियो।
खाल्टो खने अस्ति हामीले 17 थान राखेको, अझै 21 थान जान्छ।
हुन्छ पातो ढोकी मै पातो हेको सुतो पातो हुनु सिमन्ट्यो मेटेर
पिच मात्रै 45 मिटर खन्नुपर्छ। सिमेन्ट सही छैन उहाँ बनाएको।
त्यो म उता ढामा आउरिरहेको
पाइनँ। किन चाहिन्छ अझै?
यो चाहिँदैन, यो उ गरेर यो इँटा उ गरेर यहाँ छेउछेउ पुर्नुपर्छ। यो
म हेभी ल म चाहिँ
इँटा गाडामा हालिदिनु त दाइ मलाई।
कता उता लानु उयो ए उति त्यतै लगेर राख्यो हुन्छ हो।
सकले मिलेर अब झेम्रो सोनामा रत्न पोखा क्या मचा हिँडा छ म
हाल्ने
किन यतै राख्नु हुँदैन?
के हे?
झी भित्र हिँडा
अन्त डोजरले आइसकेपछि भाता बुङ्गो उ गर्छ, उसले देखिसकेपछि कराउँछ क्या,
त्यहाँ पखा मका होला
मेरा पोखा मका
सुना नम्बर आफ्नो गिरा नम्बर मुखिया नम्बर
हिँड मरा
कस्तो यस्तो उयोमा हिलोमा गुडाउनु गाडा गुडाउनु काम गाह्रो छ।
ए ब्रदर, ए ब्रो, त्यहाँबाट लगाउन गाह्रो होला नि गाडा फेरि।
लाग्दैन। ठिक्क ठिक्क लाँदा हुन्छ क्या।
यो
दल खल्ला ढाइ दल खल्ला ढाइ
मलाई हिट हेगा मेरा रास असल लुन ढल्ने
यो दाँत सिधै नि यो अलग
मेरा
अब यहीँले पाइहाल्छ नि।
बराबर
हजुरको घर यो हो काका? यो हजुरको हजुर के टिचर हो र
होइन।
होइन?
पहिला एकचोटि हो, पहिला 15-20 15 वर्ष अगाडि
ए टिचिङ गर्नुहुन्थ्यो
धेरै गरेन अलिअलि त्यो छोडिदिएँ।
दाइ?
ल अन्तिममा एउटा शब्द जाओस्, तपाईँलाई अस्तिदेखि यहाँ मान्छेले हेरिरहेछन् होइन, अस्ति पुलिसले पिटाइ खाएको गुनासो पनि तपाईँले गर्नुभएको थियो होइन, काम गर्न आउँदा चाहिँ पुलिसले पिटाइ खायो।
हजुर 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 हजुर,
अब यहाँनिर चाहिँ अब हामी काम गर्न जाने मान्छेलाई अब त्यही माथि भाटा हान्ने दुखेसो पोखेको यहाँ साथीभाइहरूले हेरि पनि रहेको थिए होइन। आज चाहिँ अझ निरन्तर रूपमा तपाईँले यो बाटोघाटो होइन, अब घर हजुरको कहाँ कहाँ तर बाटोघाटो त यो त बनाइराख नि त, यो त पुस्ता पुस्तालाई पनि मैले बनाएको यो ढलो भन्ने एउटा गर्व चाहिँ छ दाइ होइन। यो गर्वका साथ दुई चारवटा चाहिँ केही सुझाव छ भने हाम्रो।
केही छैन अहिले। यसो अब घटना घटेको सुझाव हुनु अहिले आनन्द छ जताततै हिँड्नलाई। के अब यसो घटना भयो यताउति बाटो अवरोध त केही भएको, अहिले त जे होस् यो कामले गर्दाखेरि बिहान उठेर हिँड्न सक्नु पर्यो, आनन्द छ।
खानु परिहाल्यो होइन, खाना गर्ने।
खानु परेको अलिकति त्यो टुक्रा टुक्री भयो भने हुन्छ। ल यो उ गर्नु है।
ल धन्यवाद है दाइ, तपाईँलाई म टाइम टाइममा यहाँ खिच्छु, यहाँ यो काम बाटो हाम्रो भेटघाट भइरहन्छ है, विकास निर्माणमा अपडेट हुन्छ हामी, त्यही हो है दाइ।
ल ठिक छ।
धन्यवाद दाइ।